बिमितबाट उठेको रकमले बिमा कार्यक्रम धान्न नसक्ने अवस्था आएको छ र लोकप्रिय कार्यक्रम भए पनि यसको निरन्तरतामै प्रश्न उठेको छ भने बिमितले सहज उपचार पाउन नसकेको गुनासो पनि गरेका छन्। त्यसैले भरपर्दो स्रोत र त्यसको परिचालनको उपयुक्त मोडेलको खोजी गर्न आवश्यक देखिन्छ। स्वास्थ्य बिमा कार्यक्रम एचआइपी सामाजिक सुरक्षाको महत्त्वपूर्ण अङ्ग मानिन्छ। विपन्न तथा सीमित आम्दानी भएका नागरिकलाई उपचारको पहुँच दिलाउने उद्देश्यले सुरु भएको यो कार्यक्रम आज गम्भीर वित्तीय सङ्कटमा छ। स्वास्थ्य बिमा बोर्डलाई चालु आर्थिक वर्षका लागि छुट्याएको 10 अर्ब रुपियाँको बजेट चैतमै सकिएपछि अहिले अस्पतालहरूको भुक्तानी रोकिएको छ। दाबी गरेको बक्यौता भुक्तानी गर्न नसक्दा सेवा प्रदायक संस्थाहरू नै आर्थिक समस्यामा परेका छन्। परिणाम त स्वास्थ्य बिमाबाट सेवा पाउनुपर्ने सर्वसाधारण नागरिक नै असहज अवस्थामा पुगेका छन्। अस्पतालहरूले महिनामा झन्डै 2 अर्ब रुपियाँ बराबरको दाबी पठाउने गर्छन्। वार्षिक दायित्व 24 अर्ब रुपियाँको हाराहारीमा पुगेको छ, तर सरकारले बोर्डका लागि विनियोजन गर्ने रकम 10 अर्बमै सीमित रहेको छ। माग र उपलब्ध बजेट बीचको यो फरक नै वित्तीय सङ्कटको मूल कारण हो। बोर्डको जनस्वास्थ्य अधिकृतका अनुसार अघिल्लो राज्यले सामाजिक सुरक्षाको जिम्मेवारी लिनै पर्छ, तर स्थायित्व दिगोपनालाई आधार बनाएर मात्रै त्यसले जनताको विश्वास जित्न सक्छ। सरकारले नियमित पैसा राख्नुपर्ने र पैसा नदिँदा साथ रोकिने अवस्था राम्रो होइन। वर्षकै 12 अर्ब रुपियाँ बक्यौता बाँकी थियो, जसले चालु वर्षको बजेट नै खायो। यो स्थिति आउनुको कारण भनेको राज्यको प्राथमिकताका तथा सामाजिक सुरक्षाप्रति देखाएको आधा अधुरो प्रतिबद्धताको प्रतिफल हो। समाजवादी वा कल्याणकारी राज्यको अवधारणा राम्रो हो, किनकि राज्यले कमजोरीलाई संरक्षण दिनुपर्छ, असहायलाई आधार दिनुपर्ने हुन्छ, सबै नागरिकको स्वास्थ्यमा समान पहुँच सुनिश्चित गर्नुपर्छ। तर आम्दानी नबढेको मुलुकमा आम्दानीभन्दा वितरणमै केन्द्रित गर्ने नीतिहरू दीर्घकालीन रूपमा टिकाउ हुन सक्दैन। स्वास्थ्य बिमा कार्यक्रम त्यसैको उदाहरण बन्दैछ। स्वास्थ्य बिमा जरुरी छ, तर यसको स्वरूप र सञ्चालन दिगो हुन आवश्यक छ। स्वास्थ्य बिमा सामाजिक सुरक्षा हो। आवश्यक परे मात्र आर्थिक भार ठेक्न नसक्ने नागरिकका लागि राज्यले संरक्षण गर्ने प्रणाली हो यो। तर सामान्य रोग, हल्का उपचार वा बारम्बार अस्पताल धाउने बानीले पनि दायित्व अत्यधिक बढाइदिएको वास्तविकता नदेखे जस्तो गरिँदै आएको छ। पछिल्लो समय कडा रोग लागेका बिरामीले बेहोर्ने रकम 1 लाखबाट 2 लाख पुर्याइएको छ। 382 स्थानीय तहमा 512 सेवा बिन्दु केन्द्र तोकिएको छ। यी सुविधाहरू राम्रो प्रयास हुन्, तर दायित्व व्यवस्थापन र राजस्व वृद्धि बिना सुविधा थोपिँदै जाँदा कार्यक्रम स्वतः सङ्कटमा धकेलिन्छ। औपचारिक क्षेत्रका कार्यक्रम कर्मचारीले तलबबाट 2% योगदान गर्ने योजना अझै कार्यान्वयनमा आउन नसक्नु पनि व्यवस्थापन पक्षको कमजोरी हो। नेतृत्वले पहल गरेर त्यस्तो स्रोत वृद्धि कार्यक्रमलाई कार्यान्वयनमा ल्याउन सके दायित्व व्यवस्थापन धेरै सहज हुन सक्छ। सामाजिक सुरक्षाका कार्यक्रमहरू धेरै छन्, तर तिनीहरूको दोहोरोपना, आवश्यकता मूल्याङ्कनको अभाव र खर्चको अनियन्त्रित विस्तारले घोषित कार्यक्रममै प्रभाव परेको छ। त्यसैले स्वास्थ्य स्पष्ट, कडा निगरानी, दायित्व नियन्त्रण र लक्षित समूह केन्द्रित सुधार आवश्यक देखिएको छ कि स्वास्थ्य बिमाले सर्वसाधारणलाई राहत दिनुपर्छ, तर तयारी बिना लोकप्रिय कार्यक्रम विस्तार गर्दा नागरिक नै मारमा पर्न सक्छन्। स्वास्थ्य बिमा कार्यक्रमलाई बचाउन दिगो स्रोत र साधन, लागत नियन्त्रण, दुरुपयोग रोकथाम र सही लक्ष्य निर्धारण गर्न अनिवार्य छ। राज्यले सामाजिक सुरक्षाको जिम्मेवारी लिनै पर्छ, तर स्थायित्व र दिगोपनालाई आधार बनाएर मात्रै त्यसले जनताको विश्वास जित्न सक्छ। अन्य देशमा पनि यस्तो कार्यक्रम घाटामा हुन्छन्, तर मुलुकले थाम्न नसक्ने अवस्थामा हुन्न। यसका लागि सरकारले हाल्नुपर्ने रकम घट्दै जानुपर्ने हो, तर यो खर्चको केन्द्रमा मात्रै भयो। कोषको रकम अन्यत्र लगानी गरेर मूलधन ननासिने गरी बिमा खर्च धान्ने काम गर्नुपर्छ। सरकारले नियमित पैसा राख्नुपर्ने र पैसा नदिँदा साथ रोकिने अवस्था राम्रो होइन। त्यसैले कोषको उचित व्यवस्था र त्यसको सही उपयोग गरेर कार्यक्रममा निरन्तरता दिनुपर्छ। यो थियो हाम्रो स्वास्थ्य बिमा बोर्डले दिँदै आएको सुविधा। अब के हुन्छ त स्वास्थ्य बिमाका लागि बलियो कोष के हो?